एकदमै प्रखर वक्ता रमेश परसाईज्यूले कृष्ण कँडेलज्यूलाई एकदमै मजाले झुकाउनु भएको छ, त्यो पनि छोरी मान्छे बनेर। ल यसरी यसरी भेट्नुपर्छ भन्दै उहाँले यस्तो खतरा तरिकाले केटीको स्वर निकालेर झुक्क्याउनु भएको छ। यो एकदमै कमेडी खालको भिडियो छ, तर तपाईँ हामी झुकिनु हुँदैन है साथीहरू। कोहीले यसरी नै झुकाएको हुनसक्छ। यो सन्देशमूलक भिडियो पनि छ। उहाँले स्वर चाहिँ ठ्याक्कै केटीको बनाएर कृष्ण कँडेलज्यूलाई झुकाउनु भएको छ। यो भिडियो हेर्दाखेरि तपाईँ हामी सबै हाँस्छौँ। एकपटक सुन्नुभयो, गजबकै छ।
नमस्ते दाई।
नमस्कार, भन्नुहोस् त बहिनी।
हजुरले 5 मिनट टाइम दिनु पर्यो दाई, एउटा काम छ।
के काम होला बहिनी?
यहाँ के सुन्नु न। के अरे मेरो साथी छन् कि दाई, बोल्दिनँ, हजुरको एकदम ठुलो फ्यान कि बोल्दिनँ न, हजुरलाई बिचरा भेट्ने भनेर कति गरेकी छिन्, हजुरको एकदम ठुलो फ्यान रे।
के नाम होला नानी?
ल नमस्ते दाई भन्नु त।
सुनौ है।
हजुर नमस्ते दाजु।
नमस्कार, के नाम हो बहिनी?
मेरो करिश्मा मगर हो।
घर कहाँ?
दाइ नुवाकोट हो, मेरो ककनी छेउमै हो दाजु।
ए धेरै धेरै धन्यवाद छ सम्झिएकोमा।
म त हजुरको यति फ्यान हो दाजु, मैले कति हजुरलाई भेट्न खोज्दाखेरि पनि भेटै भएन। धन्न आज नन्दाजी हुनुहुँदो रहेछ, नन्दाजीसँग हजुरको कुरा हुँदो रहेछ।
कस्तो हाँस उठ्दो छ।
अनि
नन्दा त मेरो त्यहाँको काठमाडौँको कमान्डरै नन्दा हो।
सुनौ है।
ए हजुर, म त एकदमै खुसी लागेको छ दाजु, हजुरले यत्रो गर्नुभएको छ होइन, एउटा कल्चर प्रिजर्भ गर्नुको लागि, एउटा संस्कृति बचाउनुको लागि हजुरले जति गर्नुभएको छ नि दाजु,
हजुर हजुर हजुर,
it's outstanding दाजु, it's unbelievable.
outstanding
Thank you मेरो बहिनी, तपाईँलाई भगवान्ले सधैँ रक्षा गरून्। यो पोजिटिभ भाइब्रेसन भाइबको
हजुर
अनि सहयोग गर्ने भन्थ्यौ त साथी,
लागि
दाजु, मैले इन्द्रेणीबाट अलिअलि सहयोग गर्ने पनि सोचेको छु होइन। अब मेबी नन्दाजीकै आश्रमलाई पनि हुनसक्छ, अब अरू अरू
मलाई गर्नु पर्दैन के, अरू धेरै छन् साथीहरू।
ठ्याक्कै मिलेको छ।
होइन, अरू कुनै अर्गनाइजेसन्सहरू छ भने पनि दाजु मलाई रिकमेन्ड गर्दा हुन्छ। दाइ कहिले हुन्छ कार्यक्रम? हजुर
तर मेरोमा नि आवश्यकता छ है दाई।
बिचमा नबोल्छु न। अनि हजुर कहिले आउँदा हुन्छ दाजु, कार्यक्रम कहिले हुन्छ इन्द्रेणीको?
बिचमा नबोलिकन
भयो मेरो हजुरआमा बित्नु भएको,
हजुर
अनि म हजुरआमा बितेको भएर म गाउँ आएको छु। अब म 7-8 दिनका फर्किन्छु।
हजुर
फर्किँदा बित्तिकै हजुरलाई म फोन गर्न आउँछु, नन्दालाई फोन गरेर।
हजुर दाजु, अनि हजुर कहिले आइसिन्छ दाजु?
कहिले आइसिन्छ।
त्यही 7 दिनमा 8 दिनमा म आइपुग्छु।
ए हो,
हजुरआमाको काम उम्किँदा।
हुन्छ, हजुर आएको बेला म भेट्छु दाइ। I'm so excited.
वा हेर्नुहोस् त कस्तो मल्टी ट्यालेन्टेड।